ए भगवानको बारे भने?
हजुर।
भगवान नमान्ने चाहिँ यो कुनै पनि विश्व छैन क्या।
हजुर।
भगवान अब मान्छेले यो हामीले देउता मानेर भगवान मानेर के भएर दुःख पायौँ, फलाना फलाना ठाउँले धर्म लिने फलाना धर्म लिने भन्छन् नि।
हजुर।
अब पैसाको लागि विदेशी धर्महरू लिएर आफ्नो अब संस्कार छोडिराखेको, धर्म होइन संस्कार हो।
हजुर।
अब यसरी हामीले सबैले बुझ्न, बच्चाहरूले पनि थाहा पाउने कुरा हो।
हजुर।
आफ्नो धर्म संस्कार नमान्ने, भगवान नमान्ने कुनै पनि विश्व छैन।
हजुर। हो।
होइन छ त?
छैन।
कुनै पनि विश्व आफ्नो धर्म संस्कार नमान्ने छैन।
छैन।
यहाँ त यो पश्चिमा राष्ट्रहरूले हाम्रो चाहिँ यो हिन्दू धर्म हिन्दू संस्कार हो, वैदिक सनातन धर्म हो भन्छ।
हजुर।
भगवान् कृष्णले पनि त्यही भनेका थिए।
हजुर।
वैदिक सनातन धर्म नै राम्रो छ कलियुगमा।
हजुर।
विकासले विकास बढ्दो हुन्छ। यो पछिल्लो परिस्थितिमा जहाँ पनि खाएर हिँड्नुपर्ने हुन्छ, जता पनि भनौँ न समय अर्कै आउँछ।
हजुर।
त्यसले गर्दाखेरि जस्तो समय आउँछ त्यस्तै सामना चाहिँ अब भगवान्ले पनि यो युग बिचको गर्न सक्नुपर्छ। त्यसैले वैदिक सनातन धर्म नै राम्रो भन्ने कृष्णले भनेका थिए। धर्म भनेको वैदिक सनातन हो।
हजुर।
तर हाम्रो हिन्दूमा चाहिँ है, हिन्दू संस्कारमा चाहिँ आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो परम्परा नमान्ने त कुनै विश्व पनि नै छैन।
हजुर। छैन।
है, अब हाम्रो देशको अब भर्खरै अब अहिले चुनावभन्दा अगाडिका नेताहरूले धर्म नभएको देश बनाउने भनिराखेका थिए, नभएको देश जस्तै नै भइराखेको छ।
हजुर।
अब धर्म नभए नि कुनै विश्व छ त भन्छु मैले चाहिँ।
हजुर।
धर्म नभए नि कुनै राष्ट्र छ त? आफ्नो आफ्नो विश्वास हो नि त।
हजुर।
ए मैले धर्म देउता माने, मैले धर्म माने, मैले दुःख पाएँ, यो मान्दिनँ फलानु मान्छु, त्यो फलानु भन्थ्यो भने देउतै मान्नु छ, भगवानै मान्नु छ आखिरी।
हजुर।
ऊ धनी छ, उनीहरू चाहिँ यो जनतासँग उठाएको करले देश बनाउँछन् भने हाम्रो देशमा चाहिँ आफ्नो आफ्नो घर बनाउने हुनाले देश धनी भएर जनता गरिब भयो।
हजुर।
के अरे देश पनि गरिब भयो, देशका नराम्रो मान्छेहरू धनी भए, सोझा जनताहरू गरिब भए।
भए।
अब दुःख पाउने दुःख बढ्दै गयो, सुख पाउने सुखमाथि सुख भयो, होइन? त्यो कुनै धर्मले देउताले त होइन नि।
होइन।
अभिभावक गतिलो भएन भने सन्तान पनि गतिलो हुँदैन भने जस्तै देशको अभिभावक गतिलो भइदिएनन्, त्यसले गर्दा सन्तानले दुःख पाए।
जस्तै हजुर।
नत्र भने आफ्नो धर्म परम्परा नमान्ने त कुनै पनि विश्व छैन।
छैन।
अब विश्वतिर नै कुरा गर्ने हो भने अब हाम्रो हिन्दू संस्कार मन परेर कृष्ण गीता भन्छ। यो मैले बेला बेलामा म कोही बेलामा यसो मन्दिरतिर भागवतहरू पाठ गर्न खोज्छु।
हजुर।
गर्छु, घर गरिराखेको हुन्छु, गरिराखेको छु अहिले पनि।
हजुर।
त्यहाँ चाहिँ कुरीहरू आउँछ र त्यो उनीहरू चाहिँ बुझेका छन् नि त।
छन्।
त्यो भागवत लेखेको देखेर कतिपयले त अब नेपाली अक्षर जानेका हुन्छन्, घुँडा टेकेर त्यो भागवत ढोगेर पैसा चढाएर जान्छ क्या भागवतलाई। अनि त्यसरी बुझेका छन्। बुझ्दाखेरि हिन्दू संस्कार परम्परा जस्तो राम्रो त्यो विश्वले अति नै राम्रो बनेको छ।
हजुर।
यहाँ त कस्तो भयो भने वेद विद्याबाट नै यहाँ त धेरै तान्त्रिक विद्याहरू छ, भागवतमा धेरै छ, सांस्कृतिक विद्याहरूमा धेरै कुरा छन्।
हजुर।
त्यसबाट चाहिँ धेरै कुरा जान्यो सिक्यो भनेर यो धर्म चाहिँ नष्टै, यो हिन्दू परम्परा नष्टै गराइदिने भन्ने विचारले अनि पैसाले फकाएर नेपाली मान्छेहरू हिन्दू मान्छेहरू समेट्यो।
हजुर।
मान्छेहरू पनि पैसातिर लागे, एकातिर लागे तिनीहरू भन्न पनि भनेर नराम्रो सोच्न नै मिल्दैन। किनभने यो दलितहरू दुःख पाएकाहरू समेटेको छ नि त उनीहरूले।
हजुर।
दुःख पाएकाहरूलाई दुःखको दुःखै भयो, दलितलाई दलितको दलै भयो। अनि उनीहरू त अब खान नपाए दुःख पाएर बसिराखेका छन्। अब खाना पाउँदाखेरि दुई पैसा पाउँदाखेरि माया गर्दाखेरि जाने भए।
हजुर।
सुख पाउँदा पाउँदै माथितिर जानेहरू चाहिँ माथिया भन्नु कि नबुझिया भन्नु, अब यही त्यहाँ गएर सिधै स्वर्ग गइन्छ, यहाँ गइन्छ, त्यहाँ गइन्छ भनेर नबुझिया पनि छन् कतिपयले। अब हामीले बुझ्दाखेरि चाहिँ जस्तै हामी पशुपति जान्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण जुन दिशाबाट आए पनि पुग्नु पशुपति छ नि।
छ नि।
हो, त्यो नै हो यो अरू धर्म, यसो धर्म, यो धर्म, त्यो धर्म भन्नु पनि।
हजुर।
हामीले पक्षपात त कतै पनि गर्नु छैन।
छैन।
मेरो निजी चाहिँ हिसाबमा त मैले सम्मान गर्छु, आफ्नोलाई आफूले मानी गरे परम्परालाई मान्छु, अरूको परम्परालाई सम्मान गर्छु मैले।
हजुर।
प्रसाद भनिसकेपछि म भगवान्को प्रसाद लाऊ प्रभु भनिसकेपछि म मुस्लिमको क्रिस्चियन जसको पनि म प्रसाद हात थापेर खाइदिन्छु।
हजुर।
उनीहरू जस्तो प्रसाद खाँदा पाप लाग्छ म भन्दिनँ, म निन्दा नगर्ने कसैको पनि।
हजुर।
त्यसले गर्दा यहाँ भगवान् नभएको देश बनाउने भन्नु जति गलत केही पनि छैन।
छैन।
अनि त्यसमा अब अरूले चाहिँ यिनीहरूले खेल खेलाइराखेको छ, यिनीहरू यहाँका ठुला मान्छेहरू खेलिराखेका छन्।
हजुर।
राम्रो हो भन्ने पनि यिनीहरूले जानेका छन्, हिन्दू धर्म हिन्दू परम्परा राम्रो भन्ने नि यिनीहरूले जानेका छन्।
हजुर।
नभएको देश बनाउने पनि भने नभएको पनि देश हुन्छ त, सृष्टिमा भएको कुरा।
हजुर।
सृष्टिदेखि नै सृष्टिमा त आखिर एउटै धर्म रहेछ नि त।
हजुर, हो नि।
है, एउटै धर्म सृष्टिमा एउटा धर्म, एउटै धर्म एउटै परम्परा भन्दा रहेनछ।
हजुर।
बिचमा गएर यही अब यो हरिश्चन्द्र राजाको छोराको कुरा आउँछ। हरिश्चन्द्र राजाले चाहिँ त्यो बलिदान किनेर ल्याएको छोरो विश्वामित्रले लगेपछि विश्वामित्रको 50 भाइ छोराले स्वीकारे, 50 भाइ छोराले त्यो लगेको छोरो बाबु स्वीकारेनन् भनेर बाबुले चाहिँ त्यो 50 भाइ छोरालाई चाहिँ मुसल ब्राह्मण तँ चाहिँ अब मपट्टि छैनस् भनेर श्राप दिएर मुसल ब्राह्मण भनेर मुसलमान भए।
हजुर। हजुर।
अनि बिचमा आएर दुई धर्मभन्दा अरू कोही पनि रहेनछ सृष्टिमा।
हजुर।
अनि अब त्यसैले त त्यो मुस्लिम र हामीहरूको चाहिँ फेस सबै कुरो मिल्छ नि, कति राम्रो छ नि मुस्लिमहरू पनि त आफ्नो धर्म उनीहरू कट्टर पनि छन् अनि मिल्छ पनि।
मिल्छ। हजुर हजुर, मिल्छ।
नत्र भने अरू चाहिँ अब यो ठाउँ ठाउँ तितर पितर भयो, अघि भूकम्प बाढी खोला के के भयो होला, अनि अब कहाँ कहाँ के के गरे कता गए तितर बितर भयो, आफू जे जानेको त्यही मान्दै गए, त्यही नै आफ्नो राम्रो भयो।
हजुर। हजुर।
अब धर्म मानेर देउता दुःख पायौँ हामी त मान्दैनौँ भन्ने हो भने त्यो अफ्रिकन हप्सीहरूको मुलुकमा ए त्यो वन जङ्गलतिर कति दुःख पाएर त्यो के के हो के के त्यो जनावरहरू खाएको देखिन्छ नि।
खाएको देख्छ।
अब त्यो तिनीहरूले आफ्नो परम्परा छोडेका छन् त, हामी दुःख पायौँ भनेर तिनीहरू न देश छोडेर हिँडेका छन् न धर्म छोडेर हिँडेका छन्।
हजुर। सोधिनेछन्।
उनीहरूले त्यही रमाइलो छ नि त आफ्नो परम्परा।
छ।
हाम्रै यहीँ हिन्दू नै भित्र पनि मान्नु पर्दैन देउता भन्छ, ज्याला मजदुर गरेर नि आफ्नो कुलाइन धर्म देउता भगवान् पूजा गर्ने चलन त छ।
छ।
त्यसले गर्दा मेन त हाम्रो देशमा ठुला मान्छेहरू नै छैन नभए देश बनाउनु भन्दाखेरि हुने अलिकति हुने खानेहरू पनि हो भनेर लागिदिए।
हजुर।
अर्काले त्यही फाइदा उठाएर देश खान खोजिराखेको छ।
हजुर।
हिन्दू धर्म नष्टै गराइदिने,
हजुर।
नष्ट गराएपछि यो परम्परा नष्ट गराएर संस्कृति विद्याहरू केही पनि अब त्यहाँ संस्कृति विद्यामा धेरै कुरा छ, त्यो पुस्तक पुरै जनतालाई अन्धै बनाइदिने र त्यसबाट त्यसपछि त अब यो पुरानो नयाँ पुस्ताहरू त केही पनि नजान्ने त्यो लाटा बुङ्गा बन्छन्।
छ। हजुर। हजुर।
अनि जति लुटे पनि जे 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 गरे पनि भयो, भर्खर जस्तै भर्खर जन्मेको बच्चाले केही थाहा हुन्छ त, त्यस्तै बनाइदिन आँटेको यहाँ बुझेका छैनन्।
हुँदैन। हजुर।
त्यसले गर्दा मैले भन्छु धर्म नभएको कुनै पनि विश्व छैन है, आफ्नो परम्परा नभएको कुनै पनि विश्व छैन, धर्म नभएको देश बनाएर बन्ने होइन, त्यही भन्छु मैले चाहिँ।
छैन। भनेपछि आन्टीलाई धर्मप्रति एकदम विश्वास लाग्छ होइन?
एकदम विश्वास लाग्छ मलाई त, मलाई त अति विश्वास लाग्छ।
हजुर, ठिक हो।
दुःख भनेको कुरो भगवान्लाई नि सुख थियो र सूर्यनारायणलाई सुख छ र?
छैन।
अस्ताउ उदौ अस्ताउ उदौ होइन, जाडो गर्मी थरी थरीको मौसम, न चन्द्रमालाई सुख छ न पृथ्वीलाई सुख छ।
उदाउ। हजुर। हजुर।
अनाज उब्जाउ खुवाऊ, कसलाई सुख छ? सुख कसैलाई पनि छैन। अहिले भगवान्लाई दुःख भएको थियो भन्दा पनि भइराखेको देखिराखेको छौँ नि हामीले।
हजुर।
नदीले कति पालेको छ, तिनी जल नभए मान्छे बाँच्दैन।
हजुर।
नदीलाई दिन रात नदी बगेको बगेको गर्नुपर्छ।
छ।
अनि हामीलाई दुःख भयो, हामी त धर्म मान्दैनौँ भनेर धर्म नमानेर सुख हुने हो त?
अनि
लेखेर लेखेको कुरो बेहोर्नुपर्छ। अब पूर्वजन्म हुन्छ होला, पूर्वजन्ममा दुःख सुख के गऱ्यौँ, दान पुण्य के गऱ्यौँ के गरेनौँ त्यो त थाहा छैन होला। त्यस्तै अब अरू उजुनीको फल भन्छन् त्यही भोगेका होला, तिनीहरूले त्यो बुझाउनु पऱ्यो नि।
हजुर।